तपाईहरूलाई थाहै होला कि नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज, कञ्चनपुर, भैरहवा हुन्। तर यी ठाउँमा किन यति धेरै गर्मी हुन्छ भनेपछि कुनै पनि ठाउँको तापक्रम बढी वा कम हुनुमा भौगोलिक बनावट र उचाइमा भर पर्दछ। भौगोलिक रूपमा समुद्र सतहदेखि जति उचाइ कम हुन्छ त्यहाँ अत्यधिक गर्मी हुन्छ र उचाइ जति जति बढ्दै जान्छ तापक्रम पनि त्यति नै घट्दै जाने गर्छ। नेपालको हावापानीलाई भौगोलिक रूपमा उचाइको आधारमा वर्गीकरण गरिएको छ, जसको सम्बन्ध नेपालको वनजङ्गलहरूसँग रहेको छ, किनकि नेपालको वनजङ्गल र हावापानीको उचाइहरू एउटै रहेका छन्। यदि तपाईहरू वनजङ्गलको बारेमा पढिसक्नुभयो भने हावापानीको उचाइ सजिलैसँग जान्न सक्नुहुन्छ। अब लागौँ हाम्रो मुख्य विषयवस्तुतिर। नम्बर 1 मा रहेको छ उष्ण मनसुनी हावापानी। यो किसिमको हावापानी समुद्र सतहदेखि 1200 मिटरसम्मको उचाइमा पाइने गर्दछ, विशेष गरी सदाबहार वनजङ्गल क्षेत्रमा, किनकि सदाबहार वनजङ्गल पनि समुद्र सतहदेखि 1200 मिटरसम्मको उचाइमा अवस्थित रहेको छ। यस किसिमको हावापानी भएको क्षेत्रमा तापक्रम गर्मीयाममा 38 देखि 42 डिग्री सेन्टिग्रेडसम्म हुन्छ भने शीतकालमा 15 देखि 5 डिग्री सेन्टिग्रेडसम्म पुग्ने गर्दछ। यहाँ वर्षा ऋतुमा हिन्द महासागरको बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्दछ। वर्षा सामान्यतया पूर्वबाट पश्चिममा घट्दै जाने र उत्तरबाट दक्षिणमा बढ्दै जाने भएकोले पूर्वी तराईभन्दा पश्चिम तराईमा अधिक गर्मी हुन्छ। विशेष गरी भैरहवा, नेपालगञ्ज तथा कैलाली जस्ता तराई क्षेत्रमा अधिक गर्मी हुने गर्दछ। यसैगरी नम्बर 2 मा रहेको छ न्यानो समशीतोष्ण हावापानी। यस किसिमको हावापानी पतझर वनजङ्गल क्षेत्रमा पाइने गर्दछ, किनकि न्यानो समशीतोष्ण हावापानी र पतझर वन 1200 मिटरदेखि 2100 मिटरको बीचमा अवस्थित रहेका छन्। यो हावापानी चुरे पर्वत र महाभारत पर्वतमा पाइने गर्दछ। यहाँको तापक्रम गर्मी सिजनमा 24 डिग्रीदेखि 30 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने जाडोयाममा 0 डिग्रीसम्म झर्ने गर्दछ। नेपालमा पानी पार्ने मनसुनी हावा दक्षिण भागबाट बग्ने भएकोले दक्षिणको भिरालो ठाउँमा 250 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने उत्तरतर्फको भिरालो पाखामा 100 सेन्टिमिटरसम्म वर्षा हुने गर्दछ। यो किसिमको हावापानी स्वास्थ्यको दृष्टिले उपयुक्त मानिन्छ। यस किसिमको हावापानी काठमाडौँ, पोखरा, लुम्ले जस्ता क्षेत्रमा पाइने गर्दछ। नम्बर 3 मा रहेको छ ठण्डा समशीतोष्ण हावापानी। यस किसिमको हावापानी कोणधारी वनस्पति क्षेत्रमा पाइने गर्दछ, किनकि ठण्डा समशीतोष्ण हावापानी र कोणधारी वनजङ्गल 2100 मिटरदेखि 3350 मिटरको उचाइमा अवस्थित रहेका छन्। यो हावापानी र जङ्गल महाभारत लेकको माथिल्लो भाग र हिमालय श्रृङ्खलाभन्दा मुनिको क्षेत्रमा अवस्थित रहेका छन्। गर्मीको मौसममा यहाँको तापमान 15 डिग्रीदेखि 20 डिग्री सेन्टिग्रेडसम्म हुन्छ भने जाडोमा 0 डिग्री सेन्टिग्रेडभन्दा तल झर्ने गर्दछ। यस स्थानमा जीवन कष्टकर भए पनि हावापानी स्वास्थ्य हुने गर्दछ। नम्बर 4 मा रहेको छ लेकाली हावापानी। यस किसिमको हावापानी लेकाली वनस्पति क्षेत्रको 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा अवस्थित रहेको छ। यहाँको तापमान गर्मीयाममा 10 डिग्रीदेखि 15 डिग्री सेन्टिग्रेडसम्म हुन्छ भने जाडोमा 0 डिग्री सेन्टिग्रेडभन्दा तल झर्ने गर्दछ। यस किसिमको हावापानी नेपालको उत्तरी खण्डको हिमरेखाभन्दा तल्लो भूभाग र हिमाली उपत्यकामा यो हावापानी पाइने गर्दछ, विशेष गरी मनाङ, मुस्ताङ, डोल्पा जस्ता क्षेत्रमा। यस किसिमको हावापानी भएको क्षेत्रमा यार्सा गुम्बा, पाँच औँले, जटामासी जस्ता बहुमूल्य जडीबुटीहरू पाइने गर्दछन्। नम्बर 5 मा रहेको छ टुन्ड्रा हावापानी। यस किसिमको हावापानी टुन्ड्रा वनस्पति क्षेत्रको 5000 मिटरभन्दा माथिल्लो भूभागीय क्षेत्रमा अवस्थित रहेको छ। यस क्षेत्रमा सधैँभरि हिउँ परिरहने हुँदा तापमान यहाँको सधैँभरि 0 डिग्री सेन्टिग्रेडभन्दा तल नै रहने गर्दछ। यस क्षेत्रमा वर्षाको रूपमा हिउँ वर्षा हुने गर्दछ। यहाँको हावापानीलाई हिमाली जलवायु मरुभूमि पनि भन्ने गरिन्छ। साथीहरू, यदि भिडियोमा यहाँसम्म आइपुग्नु भएको छ भने कृपया सब्सक्राइब गरेर केही सहयोग गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने।